नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा अर्जुनले साथ दिइरहनु भएको छ र हामी यति बेला ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयमा छौँ। खास गरी 10 गतेदेखि, साउनको 10 गतेदेखि 14 गतेसम्म एउटा कार्यक्रम आयोजना हुँदैछ पोखराको फुलबारीमा, या भनौँ रामेश्वर मन्दिरको सभाहलमा श्रीमद् भागवत गीता सारको आयोजना गरिएको छ। र खास गरी यो चाहिँ व्यवहारिक र वैज्ञानिक प्रवचन कार्यक्रम भनिएको छ। त्यो कार्यक्रममा के हुन्छ, कार्यक्रममा किन जाने र खास गरी ओम शान्तिले पोखरामा के के गरिरहेको छ, के के गर्दैछ, अहिलेको समाज कहाँ छ, आध्यात्मिक शिक्षा के हो र यसले समाजमा पार्ने परिवर्तन या भनौँ सकारात्मक परिवर्तन के रहन्छ, यो विषयवस्तुमा कुराकानी गर्नका लागि हामीसँग अप्सरा दिदी हुनुहुन्छ। उहाँसँग रहेर यी विविध कुरा हामी जोड्नेछौँ र आध्यात्मिक कुराकानी आजको यो सन्दर्भमा रहन्छ। दिदी नमस्कार।
ओम शान्ति, नमस्कार।
यो कार्यक्रमको तयारीको विषयमा कुराकानी गरौँ।
हजुर, यो श्रावण 10 गतेबाट हुन गइरहेको श्रीमद् भागवत ज्ञान महायज्ञ अथवा यसको व्यवहारिक एवं वैज्ञानिक प्रवचन कार्यक्रम हुन गइरहेको छ। यसको प्रचार प्रसार समिति गठन गर्ने र चाहिँ कार्य विभाजन गर्ने कार्यहरू भइरहेको छ। र यसको उद्देश्य भनेको मानिसको मनमा जो हाम्रो प्राचीनतम ज्ञान छ, दिव्य ज्ञान हैन, यो ज्ञानको उजागर गर्ने र यो ज्ञानबाट मानिसको मनमा परमात्माप्रति श्रद्धा भाव, विश्वास भाव र चाहिँ आस्था भावलाई जगाउने, जसबाट के भइरहेछ भने समाजमा मानिसको मनमा एक किसिमको वितृष्णा, अशान्ति, अनि एउटा तनावग्रस्त भएको मन, मनमा अनेक प्रकारको चाहिँ विषादहरू पैदा भएको अवस्था छ। किनकि मनबाट नै हाम्रो मन ठिक भयो भने तन ठिक हुन्छ, मन व्यवस्थित भएन भने सारा काम व्यवस्थित हुन्छ। मन नै बिग्रियो भने त त्यसको असर चाहिँ शरीरमा, सम्बन्धमा, कार्यक्षेत्रमा त्यसले इफेक्ट पार्दछ र जसको परिणाम हामीले अझ बढी तनाव भोग्नु पर्दछ। त्यस कारणले यो जो श्रीमद् भागवत गीताको कार्यक्रम छ, यसलाई मनलाई व्यवस्थित गर्ने, मनलाई सकारात्मक बनाउने, मनलाई पावरफुल बनाउने र मनलाई चाहिँ सुमन बनाउने कार्यक्रम हो हैन यो कार्यक्रम
जस्तो मनलाई सुमन बनाउनका लागि यो कार्यक्रम चाहिँ आयोजना गरिएको छ। जसरी तनाव, शङ्का या भनौँ जुन खालको हामीले कुराकानी गऱ्यौँ होइन, यो बनाउन भित्री या बाहिरी वातावरण कतिको जिम्मेवार रहन्छन्?
हो। अहिले समाजमा के छ भन्दा बाहिरी वातावरणले भित्री वातावरणलाई प्रभाव पारेको छ, भित्री मनलाई, भित्रको मनको कमजोर अवस्थाले फेरि बाह्य वातावरणलाई प्रभाव पारिरहेको छ। मनको इफेक्ट चाहिँ वातावरणमा, वातावरणको इफेक्ट फेरि मनमा। किनकि मनमा नेगेटिभ विचारहरू चल्दा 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 हामीले बाहिरको परिस्थितिलाई पनि कमजोर बनाइरहेका छौँ र बाहिरको परिस्थिति फेरि भित्रको मनलाई पनि यो दोहोरो एउटा चक्र जस्तो चलिरहेको छ यो अवस्थामा। जस्तै उदाहरणको लागि अब एउटा स्वच्छ मानसिक मन भएको मानिसले पनि आज इन्टरनेटमा, फेसबुकमा भएका गलत कुराहरू, सिनहरू एउटै दृश्यले चाहिँ उसको मनको शुद्ध भावनालाई चाहिँ नष्ट पारिरहेको छ र मान्छे एउटा विकृत परिवेशमा र मानिस एउटा भनौँ न अशान्त, एउटा चाहिँ अनुशासनहीनता यस्तो अवस्थामा आउनको बाह्य परिस्थितिले पनि बाध्य बनाइरहेको छ। त्यसकारणले यो गीताको जो ज्ञान छ यसलाई मनको शास्त्र, मनलाई प्रशिक्षण गर्ने शास्त्र, मनलाई एक्सर्साइज गर्ने शास्त्र, मनलाई भिटामिन दिने शास्त्र हैन, मनलाई कसरी हामीले प्रशिक्षण दिने हैन। मन हामीले सारा कुरालाई ध्यान दिन्छौँ, यो शरीरलाई ध्यान दिन्छौँ, आफ्नो बालबच्चालाई ध्यान दिन्छौँ। अब शरीरलाई मिनरल वाटर पिउनुपर्छ हैन, राम्रो स्कुलमा पढ्नुपर्छ, राम्रो ट्युसन लिनुपर्छ, अब राम्रो सवारी साधन चाहिन्छ हैन, राम्रो मोबाइल चाहिन्छ।
यो सबै कुरा बाहिर शरीरको लागि छ, तर यो मनको लागि ध्यान कसले दिने त? मेरो मनको ध्यान कसले दिन्छ? मेरो मन कमजोर भएको छ, दुखी भएको छ, मनमा विषाद पैदा भएको छ, मनमा चिन्ता पैदा भएको छ, हताशा, बेहोस। आज हामीले सुनिरहेछौँ समाजमा जति पनि सुसाइड केसहरू, त्यो आत्महत्याका कुराहरू, यो चाहिँ कमजोर मन, दुखी मन, अव्यवस्थित मन, हैन? यो मनको अव्यवस्थित अवस्थाको परिणाम नै आज यस्ता सुसाइड केस। कति धेरै पढेको मान्छे, कति धनवान मान्छे, कति उच्च पोस्टमा गइसकेको मान्छे पनि त्यो मनलाई कन्ट्रोल गर्न नसकेर आज हाम्रै आमा बुवा हेरौँ, छोराछोरीलाई हेरौँ, भाइ भतिजालाई हेरौँ, यो अवस्था पाइरहेका छौँ। अब यसलाई कसरी निराकरण गर्ने त? यसै उद्देश्यले नै मनलाई एउटा शक्तिशाली बनाउनको लागि भगवानले तिमीले आफ्नो मनलाई अचल प्रतिष्ठितम भनेको समुद्र समान अचल बनाउनु पर्दछ, वज्र समान। त्यसको लागि नै हुन त संसारमा धेरै ज्ञानहरू छ, अर्थशास्त्रको ज्ञान छ, टेक्नोलोजीको ज्ञान छ, हजारौँ विद्याहरू छन्।
कसरी समुद्र जस्तो भगवानले तिम्रो मनलाई चाहिँ अटल बनाउनु पर्छ भनिन्छ होइन? हामी अघि भर्खर मनको कुरा गर्दा बाहिरी वातावरणले त्यसलाई असर गर्छ भनिन्छ। कहिलेकाहीँ समुद्रमा पनि सुनामी चाहिँ त आउँछ नि अप्सरा दिदी।
अवश्य। मतलब भन्न खोजेको कुरा के भने समुद्रमा पानीको कहिले पनि अभाव हुँदैन, हैन? पानी भरपुर छ, समुद्रलाई पानीको आवश्यकता हुन्छ र हुँदैन नि। अब जस्तो
अटलको कुराकानी गरिरहँदाखेरि त्यो पनि चलायमान बन्छ र त्यसले ठुलो क्षति पुर्याएका उदाहरणहरू पनि छन् नि।
त्यो त्यसरी लिन भन्न खोजेको कुरा हामीले भावलाई बुझौँ, शब्दलाई ठ्याक्कै लैजाँदाखेरि त्यसको अर्थ नआउन सक्छ। भनेको कुरा के त भन्दा हाम्रो मनलाई चाहिँ सम्पन्न सागरमा जस्तो पानी बेअन्त छ, अथाह छ, पानीको नदी गए पनि नगए पनि त्यसमा भरपुरता छ। आज मानिसको मन एकदम खाली छ, भन्छ खाली मन शैतानको घर हो। मन खाली भएपछि यताका कुरा उताका कुरा, उसको व्यवहारमा ध्यान दिन्छौँ, उसको व्यवहारमा उसले मलाई माया गर्नुपर्ने, उसले मलाई यस्तो गरेन, म कहाँसम्मको मान्छे, मलाई उसले बुझ्दैन, मलाई बुझिदिनुहोस् न। आफूलाई आफूले बुझ्न छोडेर हामीले अरूलाई मलाई बुझिदिए हुन्थ्यो। अब के भयो भन्दा हाम्रो फोकस, हाम्रो ध्यान जति आफूमा हटेर बाहिर गयो।
आफूभन्दा आफ्नो मन आफ्नो निर्णयमा रहेन।
मलाई प्यार चाहिँ मेरो श्रीमतीले गर्छिन् कि मेरो छोराले गर्छ कि फेरि मैले शान्ति चाहिँ धन सम्पत्तिबाट पाउँछु कि त्यो पद प्रतिष्ठामा पुगेपछि पाउँछु कि, फोकस चाहिँ सारा बाहिर छ। तर यो श्रीमद् भागवत गीताको ज्ञानले फोकस आफ्नो मनमाथि, आफ्नो विचारमाथि, हैन, आफ्नो विचारलाई शुद्ध बनाउने। त्यसै कारणले प्रथम अध्यायमा नै भगवानले विषाद योग, विषाद भनेको के त? विषाद भनेको मनको विषयुक्त अवस्था, मनको दुःख, अशान्ति, चिन्ता। विषाद माना मनको अव्यवस्थित अवस्था, दर्दको अवस्था, पीडाको अवस्था। त्यो विषाद अवस्थामा पनि यदि जीवात्मा परमात्माको शरणमा गयो भने अथवा आफ्ना सबै विषादका कुराहरू भगवानलाई सेयर गर्यो भने, भन्यो भने उहाँ परमात्माबाट हामीलाई एक प्रकारको शुद्ध विचारको टचिङ हुन्छ। उहाँबाट हामीलाई जुन विचार आउँछ त्यो विचार मनबाट उद्भव हुन्छ, हैन? सकारात्मक विचार परमात्माबाट आउँछ। त्यो शक्तिशाली विचारबाट नै हामीलाई शान्ति हुन्छ, सुख हुन्छ, आनन्द हुन्छ। आज म दुखी छु भने मेरै नेगेटिभ विचारको कारणले म दुखी छु, बाह्य वातावरण परिस्थिति व्यक्तिले होइन। आज म सुखी छु भने मेरै सुन्दर विचारको कारणले म सुखी छु। त्यस कारणले यो श्रीमद् भागवत गीताको जो ज्ञानको कार्यक्रम छ, यो विचारलाई शुद्धिकरण गर्ने, मनलाई प्रशिक्षण दिने, एउटा प्रशिक्षण दिने, प्रशिक्षित गराउने विशाल कार्यक्रम हो, हैन?
जस्तो सर्वोच्च शक्तिसँगको सम्बन्ध र कर्मयोगको हामी कुरा गर्छौँ नि होइन, त्यो सर्वोच्च शक्ति केलाई भन्ने खास?
हो। यो संसारमा धेरै ऊर्जाहरू छन्, हैन? तर सबभन्दा श्रेष्ठ ऊर्जा भनेको यो मानवीय शरीरभित्र आत्मशक्ति, जसलाई आध्यात्मिक शक्ति भनिन्छ, हैन? सोल पावर, इनर ऊर्जा के, इनर पावर, जसलाई सोल भनौँ, आत्मा भनौँ, हंस भनौँ, प्राण भनौँ, त्यो आत्मा सत्ताको बोध गर्नु नै सबैभन्दा श्रेष्ठ ऊर्जा हो र त्यो आत्मसत्ताको नै सर्वोच्च ऊर्जा भनेको गड, परमात्मा, हैन, सुप्रिम एनर्जी भन्छ कि, हैन। आत्मालाई अब यो संसारको सर्वश्रेष्ठ, जस्तो कि हरेक चिजमा हामीले अहिले वास्तु विज्ञानमा पनि ऊर्जालाई ध्यान दिन्छौँ नि, कुन चिज कहाँ राख्ने, के गर्ने, तर सबै ऊर्जाभन्दा आत्मा सबैभन्दा ठुलो ऊर्जा हो आत्मा। तपाईँको विचार शक्तिशाली भयो भने वास्तुशास्त्र केही केले पनि के असर गर्न सक्दैन, भूत प्रेत हर चिजले। र विचार कमजोर भयो भने हर चिजको इफेक्ट चाहिँ मनमाथि पर्छ। तर विचारलाई पावरफुल बनाउनको लागि नै हामीले भगवान्ले भन्नुहुन्छ कि जन्म प्राप्तिभन्दा पनि ठुलो स्वरूप प्राप्ति हो। जन्म प्राप्ति त हरेक मानिसको, करोडौँ मानिसको भइरहेको छ शारीरिक जन्म, हैन। यो शारीरिक जन्म पश्चात जब हजुरको शरीरभित्र रहेको दिव्य चेतना आत्मसत्ताको अनुभव हुन्छ, ज्ञानबाट, चिन्तन मननबाट, आत्म अन्वेषणबाट, विश्लेषणबाट जब हजुरले आत्माको अनुभव गर्नुहुन्छ, रियलाइज गर्नुहुन्छ र आत्मदर्शन गर्नुहुन्छ, त्यसलाई स्वरूप प्राप्ति भनिन्छ। जब हजुरले स्वरूप प्राप्त गर्नुहुन्छ नि आफ्नो सत्य स्वरूपको, तब हजुर यो संसारमा, यो भौतिक संसारमा तपाईँ कस्तो भने स्वप्नबाट बिउजे जस्तै, जस्तो स्वप्नको संसार थियो नि, त्यहाँ हजुर हिँड्नुभएको थियो, खेल्नुभएको थियो, त्यहीँ ठिक थियो, तर बिउजेपछि त ए यो त रहन्छ, अर्कै रहेछ भन्ने हजुरलाई महसुस भए जस्तै जब हजुरलाई आत्माको अनुभव हुन्छ, दर्शन हुन्छ, हैन, रियलाइज भइसकेपछि पनि हजुरलाई यो संसार स्वप्नबाट बिउजे जस्तो दिव्य ज्ञानको प्रादुर्भाव हुन्छ। त्यसपछि बल्ल हजुरले परम सत्ता परमात्मालाई प्राप्त गर्नुहुन्छ र परमात्मालाई प्राप्त गरिसकेपछि यो संसारमा हामीले केही पनि प्राप्त गर्नुपर्ने कुरा रहँदैन। किनकि जो हामीले संसारमा कर्म गर्छौँ, धर्म गर्छौँ, संसारमा परोपकार गर्छौँ, पूजापाठ गर्छौँ, तीर्थव्रत गर्छौँ, यो सबैको उद्देश्य भनेको के त भन्दा भगवान तत्त्वलाई प्राप्त गर्नु। प्राप्त गरिसकेपछि यी सबै कुराहरू पनि गर्न नपर्ने अवस्थामा हाम्रो मन पुग्दछ। यो भागवतले यही कुरा भनेको छ, श्रीमद् भागवतले। र साथसाथै यसमा आत्मसत्ताको दर्शन, परम सत्ता परमात्माको दर्शन, अनुभव, त्यसमा राजयोग मेडिटेसनको पनि अभ्यास गराइन्छ कि अभ्यास गराइन्छ एउटा अनुशासित पद्धतिमा राखेर, हैन। अब सुन्ने मान्छेमा पनि श्रद्धा हुनु पर्यो, हैन। श्रद्धा भयो भने मात्र त्यो श्रद्धालु आस्तिक र ईश्वरमा विश्वास भएको मान्छेले मात्र त्यो दिव्य ज्ञानलाई सुन्नको लागि तत्पर भएर जान्छ।
अहिले हरेक मानिस त्यही शान्तिको खोजीमा छ, या भनौँ त्यही चिज पाउनलाई जीवनमा हरेक किसिमका बाटोहरू रोज्दछ। मलाई लाग्छ आध्यात्मिक क्षेत्रमा पनि धेरै सङ्घ संस्था छन्, धेरै खालका सूत्रहरू छन्। त्यो चिज पाउनका लागि बाटो रोज्ने मानिसहरूको पनि कमी छैन, होइन? कहिले कुनै बाटो हिँडिरहेको हुन्छ मान्छे, कहिले कुनै बाटो हिँडिरहेको हुन्छ। मात्र शान्ति खोज्नका लागि कोही उद्धत छ त कोही व्यवहारिक कुरालाई अगाडि ल्याएर त्यो बाटो हिँड्नका लागि हिचकिचाइरहेको अवस्था छ। या भनौँ आज म अफिस जानु छ, यो कुरा सुनेर चाहिँ मलाई के चाहिँ हुन्छ भन्ने मानिसहरूको जमात पनि एकातर्फ छ। या भनौँ व्यवहारिक पक्षलाई अगाडि देखाएर यो बाटो हिँड्न हिचकिचाउनेहरू पनि धेरै नै छन्। अर्को एउटा यस्तो जमात छ जो यो आध्यात्मिक क्षेत्रमा लागेकाहरू के साँच्चै शान्तको अनुभव गरिरहेका छन् कि उनीहरूले त्यो ज्ञान प्राप्त गरे पछाडि साँच्चै परिवर्तन महसुस भएको छ कि उनीहरू साँच्चै सुखी छन् त? परमात्मासँगको मेल भए पछाडि उनीहरूलाई यो भौतिक संसार र त्योसँगको त्यो सम्बन्ध जोडेको आभास भएको छ त भनेर अहिले पनि शङ्का उनीहरू व्यक्त गरिरहेका छन्। तपाईँ आफै देश विदेशमा हुने कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ, होइन? धेरै मिडियाहरूमा तपाईँले यी खालका कुराहरूको उत्तर दिइसक्नु भएको छ, तर तपाईँलाई महसुस चाहिँ के हुन्छ ती व्यक्तिहरूलाई देख्दाखेरि, उनीहरूका ती भनाइ सुनिरहँदाखेरि खास परिवर्तन हामी गर्न सकिरहेका छैनौँ या उनीहरूलाई परिवर्तन हुन केहीले बाधा गरिरहेको छ?
हजुर भाइ, हजुरले भन्नुभएको कुरा धेरै ठिक हो। किन भन्दा जस्तो एउटा स्कुलमा पनि टिचरले पढाउनुहुन्छ, सबै विद्यार्थी होल फर्स्ट हुँदैन है, एउटा दुईटाले चार पाँचजनाले डिस्टिङसन ल्याउँछन्, कोही एक ग्रेडमा पास हुन्छन्, कोही फेरि थर्डमा, होइन। त्यस्तै यो आध्यात्म विद्या हो। यो विद्यालाई आर्जन गर्ने क्रममा कसैले सर्वोच्च अवस्थालाई प्राप्त गर्छ है, यस्ता व्यक्ति बडा दुर्लभ हुन्छन्, एकदमै कम हुन्छन्। र यहाँ पनि पढ्नु पर्यो, धारणा गर्नु पर्यो, गाह्रो छ नि त, होइन। अब हजुरले भन्नुपर्दा ओम शान्तिमा ज्ञानमै लागेका मान्छेहरू पनि एकदम 100% त्यो हुन्छन् भनेर भन्न सकिँदैन। अब पढ्ने क्रममा उहाँले यहाँ आएर जस्तो कि सुपर मार्केटमा गएपछि उसले कति सामान लिएर जान्छ, उसको क्यापासिटी अनुसार हुन्छ नि त। त्यहाँ भएको सबै सामान त उसको हैसियतले पनि भ्याउँदैन होला। त्यस्तै यहाँ आइसकेपछि उसको आफ्नो भित्रको क्षमता कति छ, पोजिटिभ कुराहरू लिने, त्यो अनुसार त्यसले नहुन भन्दा त केही न केही त लिएर छ नि त। कसैले भन्छ ओम शान्तिमा आएर यो मान्छेमा धेरै परिवर्तन छैन भनेर भन्छन् कि, तर 100%मा उसले 10% लिए पनि त राम्रै हो नि त। डुब्न लागेको डुङ्गाबाट थोरै मात्रै फलाम निस्के पनि त राम्रै भयो नि त। हामीले जुनै पनि कुरालाई सकारात्मक ढङ्गले हेऱ्यौँ भने यहाँबाट धेरै फाइदाहरू भएको छ। हरेक धर्मले राम्रै गर्न खोजेको छ समाजमा। हामीले हाम्रो यो ओम शान्ति मात्रै ठिक छ भनेर भन्दैनौँ। जस्तो बुद्धले पनि कति ठुलो तपस्या गर्नुभयो, जिसस क्राइस्टले प्रेमको पाठ पढाउनु भयो, विवेकानन्दले पनि अहिंसाको बारेमा भन्नुभयो। हरेक क्षेत्रबाट पहल भइरहेको छ। तर पनि वर्तमान समय यो कलियुग भएको हुनाले यसमा काम, क्रोध, लोभ, मोह, अहङ्कार, अत्याचार, पापाचार, भ्रष्टाचार, अब लागु पदार्थको सेवन, होइन, भ्रष्टाचार, यसको चरम सीमा नागेको हुनाले ती चिज अलिक गौण देखिएका छन्। तथापि सत्यको एक दिन विजय अवश्य हुन्छ, हैन?
कलियुग हो, यो अवस्थाको सृजना हुन्छ, यो युगकै अवस्था यस्तै हो र सत्यको विजय यो युग सकिएपछि हुन्छ या यही युगमा हुन्छ? तपाईँ आध्यात्मिक क्षेत्रमा यति दखल राख्ने व्यक्तिहरूले के महसुस गर्नुहुन्छ?
होइन, हामीले आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ क्रमिक रूपमा। अब समाजमा यसको सिँचाइ भइरहेको छ विस्तारपूर्वक। अहिले ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय पनि विश्वका करिब 150 राष्ट्रमा 10,000 जति यसका शाखाहरू छन्। हामी जस्तै 10,000 कुमार कुमारीहरूले तपस्या गरेर संसारलाई दिव्य ज्ञानको माध्यम र मेडिटेसन ध्यानको माध्यमबाट मानिसका विचार परिवर्तन गरेर उनीहरूलाई एउटा शुद्ध मानव बनाउने रात दिन प्रयासरत अवस्थामा छ, हैन। यसले आफ्नो एउटा ठुलो मिसन, ठुलो कार्यक्रम संसारमा गरिरहेको छ। र यो भगवानको योजना के छ भन्दा अब यो चाहिँ बिस्तारै हामीले देख्दा देख्दै पनि पोखरामा एउटा मात्रै ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय थियो। अहिले मात्रै हेर्नुभयो भने यसका हजारौँ विद्यार्थीहरू हुनुहुन्छ र अहिले चाहिँ 17-18वटा यस्तै शाखाहरू छन्। यो विस्तार पनि एउटा व्यापक रूपमै भएको हो नि त। र हामीले यसको कार्य पद्धतिलाई, योजनालाई एउटा सूक्ष्म तरिकाले हेऱ्यो भने विकास एकदम भइरहेको छ। र यसलाई अझ विस्तार गर्नको लागि नै यस्तै श्रीमद् भागवत गीता ज्ञान, तनाव व्यवस्थापन जस्ता प्रशिक्षणहरू बारम्बार हामीले समाजमा लैजानुपर्छ। हजुरहरू जस्तो मिडियाकर्मीले यो चाहिँ एउटा शुद्ध विचारलाई समाजमा फैलाउनको लागि यो कार्यक्रमलाई अझ प्रोत्साहन दिनको लागि अगाडि बढाउनुपर्छ। तब नै फेरि अझ विस्तार रूपमा यसले स्थान प्राप्त गर्दछ।
कतिपयलाई लाग्न सक्छ, मैले पनि कतिपय कार्यक्रमहरूमा जाँदा त्यो खालको महसुस गरेको छु कि ओम शान्तिले आयोजना गरेको कार्यक्रम हो, त्यसमा हामी जान मिल्ने हो, सुन्न मिल्ने हो या होइन, कि त्यही ओम शान्तिमा लागेका व्यक्तिहरू मात्रै जाने हो कि? अझ कतिपयको धारणा यस्तो पनि पाएँ कि म ओम शान्तिमा लाग्ने बित्तिकै यो सेतो पहिरन या यही वस्त्र पो पहिरिनु पर्ने हो कि, मलाई त्यहाँका केही कुराहरू चाहिँ सुन्न चाहिँ मन छ तर यही वस्त्र पो पहिरिनु पर्ने हो कि भन्ने अझै कतिपयलाई त्यो खालको धारणा भएको मैले पाउँछु कतिपय ठाउँमा जाँदा। यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न, कार्यक्रममा जान मिल्ने नमिल्ने कन्डिसन होइन, र यसमा ओम शान्तिले दिएका शिक्षाहरू लिन मिल्ने नमिल्ने कन्डिसनहरूको विषयमा।
हो, यो चाहिँ विशुद्ध आध्यात्मिक संस्था, आध्यात्मिक शैक्षणिक संस्था। यो ईश्वरीय विश्वविद्यालयमा कुनै पनि जातको, वर्गको, पेसाको, उमेरको हरेक व्यक्ति आएर यहाँ पढ्न सक्छ। मानौ कि यो एउटा कलेज हो, ईश्वरीय विश्वविद्यालय हैन। हरेक वर्गको, हरेक राष्ट्रको कुनै पनि उमेरको मानिसले अध्ययन गर्न सक्छ। यो त आफ्नो बारेमा अध्ययन हो नि त, आत्माको अध्ययन, पुनर्जन्मको अध्ययन, कर्म सिद्धान्तको अध्ययन, भगवानको विषयमा अध्ययन भनेपछि यो संसारको उत्पत्ति कसरी भयो, यसको विकास कसरी भयो, यसको अन्तिम अवस्था कस्तो हुन्छ भनेर यसको बारेमा अध्ययन। यी कुराहरू जाने बिगर केवल हामी आफ्नो कर्मक्षेत्रमा काम मात्रै गरेर त्यो त बुद्धिमानी होइन नि त, होइन त। यी सबै अघि हजुरले एउटा प्रश्न गर्नुभएको थियो, पेसामा जाँदा जाँदैको व्यक्तिले होइन, पेसामा जाँदा पनि कति तनाव हुन्छ, अशान्ति हुन्छ होइन, त्यहाँ पनि समस्त परिस्थितिहरू हुन्छन्। समस्त परिस्थितिमा अविचलित भावलाई धारणा गरेर कर्म गर्न सक्ने, व्यवस्थित भएर कर्म गर्ने, व्यवस्थित भएर आफ्नो मनलाई सुख, शान्त, आनन्द स्वरूपमा स्थित गरेर काममा जानु हैन, कति पनि नघबराउनु, नआत्तिनु, नरिसाउनु हैन, अरूप्रति आक्रोशित नहुनु, उद्वेलित नहुनु, यस्तो अवस्थालाई बनाएर कर्ममा जाने शिक्षा चाहिँ यो ज्ञानले दिन्छ हैन। यो त सबै वर्गका मानिसको लागि आवश्यकता छ नि त। अर्को कुरा हजुरले जुन सेतो वस्त्रको कुरा गर्नुभयो, यो सेतो वस्त्र चाहिँ वस्त्रसँग यसको कोही सम्बन्ध छैन। हामीहरू जो आश्रममा बस्दछौँ, अब आश्रममा बस्ने समर्पित व्यक्तित्व भयो नि, हामी अब फुल रूपमा यहीँको मात्र सेवा गर्छौँ समाजमा। त्यस कारणले हामीले चाहिँ यो ईश्वरीय विश्वविद्यालयको युनिफर्म ड्रेस हो हामी लगाउँछौँ होइन। अब हजुरहरू घर गृहस्थमा बस्नुहुन्छ, गृहस्थमा बस्ने व्यक्तिलाई यो चाहिँ कम्पलसरी छैन। हजुरहरूले जस्तो पनि कपडा लगाएर, कालो पहेँलो जस्तो पनि लगाएर हजुरहरू सुन्न आउन सक्नुहुन्छ, दिव्य ज्ञान हासिल गर्न सक्नुहुन्छ। हाम्रो मतलब कपडासँग होइन, हाम्रो मतलब भगवानको यो दिव्य ज्ञानसँग हो, उहाँको मनसँग हो, उहाँको भित्रको नैतिक पावरलाई बढाउनसँग हो, उहाँभित्रको विकृतिलाई हटाउनसँग हो। अनि अर्को कुरा हजुरले अगाडि भन्नुभएको थियो कि यो धर्ममा लागेका मानिसहरू सम्पूर्ण परिवर्तन भएका छन् त, तपाईँले कस्तो अनुभव गर्नुभएको छ भन्नुभयो होइन। कस्तो भन्दा यो ज्ञान कस्तो भन्दा जस्तो हजुरले खाना खानुहुन्छ, खाने बित्तिकै तृप्तिको महसुस हुन्छ नि त, पानी पिउनुहुन्छ, अब मतलब कि आज हजुरले पानी पिउनु भयो, प्यास मेटियो, फेरि अब कहिले पानी पिउन पर्दैन भन्ने हुन्छ र फेरि भोलि पानी पिउनु पर्छ नि त, फेरि पनि प्यास लाग्न सक्छ। यो ज्ञान पनि त्यस्तै किसिमको मनमा, अब जस्तो हजुरले आज ज्ञानको अध्ययन गर्नुभयो, हजुरको मन ओहो पाप गर्नु हुँदैन, सबलाई प्रेम गर्नुपर्छ, सबको सहयोगी बन्नु पर्दो रहेछ भन्ने भावहरू उत्पत्ति हुन्छन्। अनि हजुर दिनभरि काममा जानुहुन्छ, त्यो भावले काम गर्नुहुन्छ, फेरि बिर्सिनुहुन्छ, फेरि सुन्नु पर्यो नि त, फेरि त्यो भावलाई सृजना गर्नको लागि, ती भावलाई फेरि जगाउनको लागि फेरि हजुरले पानी खाना खाए जस्तै प्रतिदिन पानी पिए जस्तै, अक्सिजन लिए जस्तै प्रतिदिन हजुरले पनि त्यो चाहिँ गीता ज्ञानलाई प्रतिदिन त्यसरी नै श्रवण गर्नु पर्यो, अध्ययन मनन चिन्तन गर्नु, तब तपाईँको व्यक्तित्व एउटा चाहिँ कुशल व्यक्तित्व होइन, एउटा दयावान व्यक्तित्व, सहयोगी व्यक्तित्व यो बन्न सक्छ। हो, तपाईँले यसरी चाहिँ प्रतिदिन त्यसको अध्ययन गर्दा सधैँ तपाईँको मनमा सहयोगी भावना, दया भावना, ईश्वरप्रति आस्थाको भावना, सदाचारको भावना, प्रेमको भावना, श्रद्धाको भावना जागिराख्छ। ती भावनालाई मर्न दिनु हुँदैन। ती भावनालाई सजग बनाउनको लागि नै गीताको अध्यायलाई चाहिँ प्रतिदिन, जस्तो हाम्रो हजुरबुवाले बिहान उठेर एक अध्याय दुई अध्याय गीताको अध्ययन गरे बिगर उहाँ चाहिँ कर्ममा जानुहुन्थेन नि त। त्यसै कारणले नै समाजमा एउटा सदाचार थियो। एउटा गाउँमा, एउटा टोलमा कसैलाई बिरामी भयो भने सबलाई थाहा हुन्थ्यो। अहिले कसैको मृत्यु हुँदा पनि हामीले त्यो कुरा त्यति वास्ता गर्दैनौँ, ए भनेर ल म आउन पाइनँ है भनेर हामीले फोन गरेरसम्म एसएमएस पठाउँछौँ। यस्तो किसिमको मानिसमा निरसता, निर्दयता अनि सेल्फिस भनेको स्वार्थीपना, यो बढ्दै गइरहेको कारण के त भन्दा हाम्रो मनमा दिव्य ज्ञानको एउटा प्रादुर्भाव नहुनु, उदय नहुनु, अज्ञान अन्धकारबाट विभ्रमित भएर माया र मोहजालमा फसिएर हैन मानिस चाहिँ लोभ मोहमा लिपायमान लिप्त भएर आफ्नो जीवनलाई अमूल्य हिरा समान जीवनलाई एउटा कौडी समान व्यर्थ बिताइरहेको अवस्था छ। त्यसैले यो परमात्माको यो दिव्य ज्ञानले हैन हाम्रो जीवनलाई अति अमूल्य जीवन, जस्तो कि मनुष्यबाट नै देवात्मामा परिणत गर्ने, यो दिव्य देवात्मा भनेको पनि दैवी विचारहरू हो कि शुद्ध विचार, पावन विचारहरू। त्यो पावन विचारको उदय गराउनको लागि नै यो श्रीमद् भागवत गीताको ज्ञान, जहाँ कर्मयोग, विषाद योग पछि कर्मयोग, कर्मयोग पछि सन्यास योग, ध्यान योग, विभिन्न अध्यायमा योगको बारेमा वर्णन गरिएको छ हैन। यो शास्त्रमा हरेक पन्नामा चाहिँ भगवानुवाच, अरू कुनै शास्त्रमा चाहिँ हजुरले पढ्नुहोस् त्यहाँ चाहिँ भगवानुवाच, श्रीमद् भगवानुवाच भनिएको छैन। यहाँ हरेक पन्नामा चाहिँ परमात्माले भनेको वचन भएको हुनाले भगवानुवाच भनिन्छ, त्यस भनिएको छ। र यहाँ कुनै पनि ठाउँमा हिन्दू शब्द छैन। यो हिन्दू धर्मको मात्र शास्त्र होइन, यो समस्त मानव जातिको लागि हैन, जीवात्मा र परमात्माको संवादको शास्त्र हो कि तपाईँ हाम्रो मन र परमात्माको मनको बिचको वार्तालापको शास्त्र हो कि। जस्तो हामीलाई केही कुरा भयो, अप्ठ्यारो पर्यो भने हामी मान्छेलाई भन्छौँ, ऊबाट समस्याको समाधान हुन्छ कि भनेर, तर हुन्छ त हुँदैन नि त। र समस्त समस्याहरू जब हामीलाई भगवानलाई भन्छौँ त उहाँबाट यो विषम परिस्थितिमा, अहिले समाजमा मानिस विषम परिस्थितिबाट गुज्रेको छ नि त, उसलाई एउटा गुरुको आवश्यकता पर्छ र जीवनमा सही गाइडको लागि, सत्य बाटोमा हिँड्नको लागि भने सत्य गुरु त परमात्मा हुनुहुन्छ, जसले दिव्य ज्ञान दिनुहुन्छ। यो चाहिँ विशुद्ध आध्यात्मिक ज्ञान, जसबाट भित्रको अन्तस्करणमा जो हामी भित्र दया छ, माया छ, प्रेम छ, अनुशासन छ, दैवी मर्यादा छ, यो एकाएक व्यक्तित्वमा जागृत भएर आउँछ। सुन्दा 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 अनि बल्ल हामीभित्रका कल्मसहरू हैन, विकृतका कारक तत्त्वहरू नाश हुँदै जान्छन्। किनकि यसबाट त सुख छैन नि, छ त। मान्छे स्वार्थी हुँदा हैन, मान्छे बेमान हुँदा, मान्छे चाहिँ धोकेबाज हुँदा, पाखण्डी हुँदा, घमण्डी हुँदा। त्यसै कारणले अध्याय 16 पनि दैवी गुण र आसुरी गुणको भगवानले वर्णन गर्नुभएको छ। दैवी सम्पत्ति र आसुरी सम्पत्ति। अब दैवी आसुरी सम्पत्ति भनेको, आसुरी अवगुण भनेको मान्छेले केवल उसको ध्यान चाहिँ धन सम्पत्ति, कसरी धन सम्पत्ति कमाउने, धन सम्पत्ति कमाएँ भने, अत्यधिक धनी भएँ भने म सिद्ध पुरुष हुन्छु, म समाजमा उत्कृष्ट प्रतिष्ठित व्यक्ति हुन्छु, म जस्तो ठुलो कोही हुने छैन, मैले दान गर्नेछु, मेरो नाम हुनेछ, समाजमा मलाई सबले मान्नेछन्, यो नै सबभन्दा श्रेष्ठतम ऐश्वर्यमय जीवन हो भन्ने सोच त छ। त्यो आसुरी सम्पत्ति भएको मानिसले सोचेर उसले अरूलाई मारेर पनि धन सम्पत्ति कमाउँछ, अरूलाई पीडा दिएर, दर्द दिएर, अरूलाई चाहिँ अन्याय अत्याचार गरेर उसले धन सम्पत्ति कमाउँछ र उसले आफूलाई म समान अरू संसारमा कोही छैन, यदि ऊभन्दा ठुलो कोही हुन थाल्यो भने उसलाई पनि दमन गरेर मार्न खोज्दछ। यस्तो प्रवृत्ति भएको मानिसलाई दैवी आसुरी प्रवृत्ति, त्यसको परमात्माको दिव्य ज्ञानले त्यसलाई निन्दा गरिएको छ र त्यो व्यक्ति अश्रद्धालु हुन्छ, उसमा भगवान तत्त्वको केही ज्ञान हुँदैन। स्वर्ग के हो, नर्क के हो, मृत्यु के हो, जीवन के हो, आत्मा के हो, परमात्मा के हो, यो जगत के हो, जीवन के हो, उसलाई यसको बारेमा बुझ्ने फुर्सद पनि हुँदैन, चासो पनि राख्दैन र यस्ता विषयमा उसमा श्रद्धा भाव पनि हुँदैन। यस्तो श्रद्धा नभएको मानिस यस संसारमा यताउता भड्केर डुलिरहेको हुन्छ, बेकार। त्यस कारणले परमात्माले फेरि दैवी गुणहरू सदाचार, श्रद्धा, आस्था, धर्म, दया, प्रेम हैन, चाहिँ समदृष्टि हैन, यी चाहिँ दैवी मूल्यहरू जसलाई चाहिँ योगी व्यक्तिका सम्पत्ति भनेको नै यिनै हुन् कि हैन। जस्तो कि नम्रता, सरलता, हर्षित मुखता, परोपकार, यी भनेका हाम्रो सम्पत्ति हुन्। यिनी चिजमा नै हामीले चाहिँ डिग्री गर्नुपर्छ यी मूल्यहरूमा।
बल्ल त्यो व्यक्ति आध्यात्मिक व्यक्ति, त्यो व्यक्ति चाहिँ एउटा साधक व्यक्ति। हजुरले अगाडि भन्नुभयो नि, ती व्यक्ति धर्मको नाममा उनीहरूले प्रवचन मात्रै गर्ने, आफ्नो जीवनमा र व्यवहारमा ती चाहिँ गुणहरू, ती मूल्यहरू समाजमा प्रस्तुत नगर्ने। यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि ईश्वरप्रति र धर्मप्रति पनि अन्य मानिसको श्रद्धा घट्दछ। श्रद्धा घटाउने काम चाहिँ ती मानिसहरूले गरिरहेका हुन्छन्। र वास्तविक धर्मको पहिचान यसरी दैवी गुणको विकास गर्नु, आसुरी गुणको चाहिँ त्यसलाई चाहिँ निराकरण गर्नु हो। यसरी परमात्माले फेरि यो कर्मयोगलाई पनि विशेष जोड दिनुभएको छ गीतामा। कर्म गर्ने, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर्नेमा तिम्रो अधिकार छ, फलमाथि तिम्रो होइन। तिमी अकर्मण्यता भनेको पाप हो। केही नगरी बस्नुभन्दा केही काम गर्नुपर्छ। कर्म गर्नु भनेको पुण्यलाई हासिल गर्नु हो। केही नगरी बस्छ, अल्छी भएर सुतिराख्छ भने त्यो सुख वास्तविक सुख होइन। त्यो सुख चाहिँ राजसिक सुख, तामसिक सुख हो। जस्तो तपाईँ दिनभरि हामी चाहिँ बिस्तारामा सुखी, मलाई के कुराको कमी छ र मलाई सुती सुती खाए पनि पुग्छ भनेर मानिस दिनभरि बिस्तारामा परिरहेको छ। मलाई धन सम्पत्ति छ, काम गर्ने मान्छेहरू सब छन्, यसो भनेर हुँदैन। श्रीमद् भागवत गीताले के भन्छ भने सबै काम आफ्नो हातले गर्नुपर्छ। जो व्यक्तिले कुशल कर्म र अकुशल कर्ममा भेद राख्छ त्यो पनि योगी बन्न सक्दैन, भगवानको बच्चा बन्न सक्दैन। कुशल कर्म भनेको के त भन्दा भाषण गर्नु, मिटिङमा जानु, ठुल्ठुला सभा सम्मेलनहरू आयोजना गर्नु, यो चाहिँ कुशल कर्म भयो। अकुशल कर्म भनेको भाँडा माझ्नु, सफाइ गर्नु, साना साना कामहरू। यी दुवै कर्ममा ईश्वरको यादमा परमात्माको चिन्तन गर्दै, योगलाई धारणा गरेर ईश्वरको चिन्तन, आत्माको चिन्तन गर्दै अभ्यासरत भएर ध्यानस्थ कुरु कर्माणि भनेको ध्यानमा स्थित भएर परमात्माको यादमा स्थित भएर त्यो काम गर्दा हामीलाई थकाइ पनि लाग्दैन र त्यसको फलबाट पनि हामी उद्वेलित हुँदैनौँ, दुखी पनि हुँदैनौँ, अति हर्षमा पनि आउँदैन। किनकि आज हजुरको मनमा सफलतामा अति हर्षले नाच्नु भएको छ भने असफलता हुँदाखेरि चिन्तित भएर दुखी हुनु पनि पर्ने हुन्छ कि। न अति हर्ष न अति दुखी, समभाव कि यो मानसिक अवस्थालाई प्राप्त गर्नको लागि
अघि नै हामीले भने जस्तो समुद्र जस्तो अटल चाहिँ बन्नु पर्यो।
अचल प्रतिष्ठितम, हैन?
छोटो समयमा यी विविध कुरामा हामीले छलफल गऱ्यौँ या जानकारी दियौँ। यिनै विषयमा 10 गतेदेखि 14 गतेसम्म गीताको बारेमा जानकारी हुन्छ या यिनै भनेका विषयमा अझ धेरै व्याख्या हुन्छ। त्यहाँ चाहिँ सबैलाई चाहिँ यहाँहरूले चाहिँ निमन्त्रणा गर्नुभएको छ र तिनै विषयमा हामीले कुराकानी गऱ्यौँ। अन्त्यमा यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ओम शान्ति।
हवस् त दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ खास गरी अप्सरा दिदीसँग, जो गीताको विज्ञ पनि हुनुहुन्छ र यो राजयोग प्रशिक्षिका पनि हुनुहुन्छ। दिदीसँग रहेर धेरै विषयमा हामीले कुराकानी गऱ्यौँ। हुन त छोटो समयमा उहाँले धेरै कुरा प्रस्ट्याउने प्रयत्न गर्नुभयो र मैले थोरै विषय, हुन त यो विषय अघि नै पनि दिदीले भनिसक्नु भएको छ, प्यास भन्ने चिज पटक पटक लाग्छ र यसमा अध्ययन पटक पटक जरुरी छ, पूर्ण हुन गाह्रै छ, किनकि शिक्षा भन्ने चिज नमरिन्जेलसम्म लिइरहने चिज हो। यो ज्ञान भन्ने चिज पनि नमरिन्जेलसम्म या भनौँ यो भौतिक शरीरको अन्त्य नभइन्जेलसम्म निरन्तर रूपमा लिइरहने चिज हो र यसको अन्त्य छैन। यी विविध कुरामा हामीले छलफल गऱ्यौँ। मलाई लाग्छ यहाँले सुनेका र दिदीले भनेका केही कुरा मात्रै पनि तपाईँले मनन मात्रै गर्नुभयो, ए हो त नि है भनेर परिवर्तनको सुरुवात गर्नुभयो, सकारात्मक सोचको सुरुवात तपाईँले गर्नुभयो भने जीवनमा केही परिवर्तनको सुरुवात हुन सक्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ हेरेर साथ दिनुभयो। अप्सरा दिदीलाई विशेष आभार प्रकट गर्दै यो व्यवसायबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।